इन्ट्री मन पर्यो, यो भाइको इन्ट्री मन पर्यो मलाई। के ओ my God, यता यता फन्डामा पऱ्यो कि क्या हो? ल केही छैन, केही छैन, पास पास पास। के हुन्न, के ल ल मुन्ना मुन्ना यो त भित्तामा चढ्ने बाइक हो नि केटा। ए मजा आउँछ त, यही लिनुपर्छ कि क्या हो यार? यो त फेरि खत्रै हो होइन। ल मलाई दामी लाग्यो यो हो। ए कुन जमानाको हो यो? यो नि ठिक। Good morning guys, good morning, welcome to Khoka Dada vlog. अनि दादाको आज के हो, आज के छ त हाम्रो? आज छ हाम्रो जेन्टलम्यान राइड। त्यो दादा हल्का जेन्टलम्यान भएर आइदिएको। अनि दादाको सुरको काम घरबाट भ्लग नबनाएको के। अब यहाँ म हल्का अब धुने टाइम त छैन हेर केटा हो, ढिलो भइसक्यो, 7 बजे बोलाएको। दादा यताउता गर्दा गर्दा दादाको 7:30, 7:40 भइसक्यो। यहाँ कफी हानेर प्याराडाइसमा दादा चल्दै हानिदिइहाल्छ यहाँबाट। महेन्द्र दाई पनि जाने भने दाइलाई कुर्दै हो। त्यही हो कुरा चाहिँ हल्का जति टल्किन्छ त्यति टल्काएर जाने भयो। खासै त्यस्तो चाहिँ पुस्न त मन लागेको थिएन। त्यहाँ फेरि फेरि कोही कोहीले फेरि भनिहाल्छ नि, भाइ बाइक त किन फोहोर छ, धुनु पर्थ्यो नि भन्छ। तिमी झन् यस्तो मान्छे। फेरि दादाको बाइक त आजकल गाँड हुँदै गएछ त केटा हो, धेरै यो ब्याग स्याग के के हालेर लौडा रहेछ आमा। यस्तै छ जिन्दगी। ल केटा अब जति हुन्छ त्यति पुसेर जाने हो, धेरै मैले टल्काउनु छैन मलाई त्यस्तो। धुने टाइम रहेछ तर म धुन्न नि चाहिँ, लामो गएर के आफू मान्छे हिरो भइ भइहाल्यो नि। बाइक त मान्छे लौडा त हो नि। ल केटा अहिले भेटौँ ल हामी। दादाले फेरि कफी सफी हाने। दादा आजकल हेल्दी लाइफ होस् है, आजदेखि दादा पुरै क्लिन सिट, नो दारू नो है। दादा आजकल क्लिन भयो, क्लिन। तर यस्तो यस्तो खाने भयो केटा, पत्याउन है दादा, यस्तो यस्तो खाने भयो। ल के हो ए पुरै healthy life, healthy life, healthy life. Okay. अरू म भ्लगर हुन्छु कि हुन्न मलाई थाहा छैन होइन। यो चाहिँ भ्लगर हुन्छ है, यो चाहिँ भ्लगर हुन्छ। ओ यहाँ आइज न एकचोटि टेस्ट राइड हानौँ। अर्को माल दादा आउनु भयो, माल दादा आउनु भयो बल्ल। वा ओ दाइ त आम्मा आम्मा, ओ दा होइन होला यार यस्तो त। उयो मा चिकन यो दाइ के भइरहेको? ओए खतरा अर्को हेर्नु म थेट म मात्रै तोरिरहेछ। उयो यो दाइ त मा के अरे दाइ तपाईँ को जस्तो देखिन्छ अरे?
हाम्रो त्यो इङ्ग्लिस फिल्ममा थियो नि।
के अरे नाम? ए ओए बिकिनी किलर। ओए आइज तेरो टेस्ट राइड हान्छु म यार एक लट। यहाँबाट नि भिडियो बनाइदियो त। अहिलेसम्म मैले चलाएको छैन। ओए के हो यस्तो हाँसो त मारेको।
मरद छ त्यो।
अहिलेसम्म टेस्ट राइड हानेको छैन मैले यो बाइक चाहिँ। कुन चाहिँ यो?
मेट्रो 8 350।
ल केटा अब यसको टेस्ट राइड है।
खोका दादा यताबाट आउँछ है केटाहरू। खोका दादा, खोका दादा खोका दादालाई कस्तो लाग्छ है मेरो बाइक चाहिँ? आउँदैछ है, आयो है, आयो आयो। ल यस्तो सोधौँ न कस्तो लाग्यो, कस्तो लाग्यो खोका दादा?
म कम्फर्ट लाग्यो यार बस्न चाहिँ।
कम्फर्टेबल छ नि?
अँ लङ राइड मजा आउँछ।
मक्खन छ, चङ्गा छ?
चङ्गा त चङ्गा भयो ल, 200 किलोमिटर चलाएर 270 दामी लाग्यो। सही किने तेरो ज्यान अनुसार बाइक चाहिँ राम्रो छ।
Thank you so much. Inspiration यो पनि है मेरो बाइक लिनुपर्छ भनेर यो मान्छे महेन्द्र सरले नि भन्नु
ए लिनु परेन दादा। ल हामी अब चल्दिस केटा हो, चल्दिस चल्दिस मजा लाग्यो, ठिक रहेछ। त्यस बस्नलाई मजा रहेछ सिटमा। ल अब हामी उतै भेटौँ ल। ऊ आज की ब्लग में हमारा पार्टनर वा छोटे के रे मुन्ना, मुन्ना का ड्रेसअप देखाइल। ओह करे जेंटलमैन राइड में ले बा। ठीक ना बोल के।
बोल ना।
हाँ ठीक बा, राइट में जाता राइट में।
किधर किधर हम किधर जाइल बा आज? राइट पे। यो आज मारा था नहीं? हाँ, आज खूब मारा था नहीं हम राइट पे। ए मुन्ना, तू समाज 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 फोन समाज। हाँ तू बोल कुछ का, ठीक है? बोलना चाहिए, बोल।
क्या बोले?
ए राइट पे आया हूँ इधर।
हाँ, राइट में आया है, हम जा रहे हैं राइट में।
हाँ हाँ, किधर जा रहे?
चितवन। चितवन। चितवन में।
हाँ ठीक। तो तर सब पूरा देखाइल बा इधर, ठीक है?
हाँ, इधर है।
तारा गान मारो तानी तारा तारा। हेलो।
क्या बोले हम? हम ना बोलो। आया है ये सब बादल लोग। चितवन मा राइट हो आज। बाइक धेरै छ आज। मेरा खोखा तो राइट में ही गल गया है।
झगर बनाइदिइसकेँ मैले यसलाई।
क्याप दिएर एकछिन क्याप दिएन।
ओ यसले त सिनेमेटिक हान्यो त रन। ओए रोक, तेरो सिनेमेटिक हानिदिन्छु म तालुको। ओए ताक्ला। सुरुमा हाम्रो बिगिनी किलर जानुहुन्छ। ल ल ल ल ल ल, हानामा हानामा हानामा। ए ट्रम्स ट्रम्स। ओ मेरो भाइ, भाइले हान्छ खतरा खतरा निकाल है। ए त्यो तर नाम पनि देख, नाम कन्डम बोल्यो त नि।
हमारा नाम लिखा गया है। ए ना,
ए क्या के हुन्न, के हुन्न, के हुन्न, के ल ल मुन्ना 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 मुन्ना।
यस्तो नभन्नु।
दाइ हेलमेट चाहिँ पछि हान्नुपर्छ जस्तो छ यार आजको लागि। हेलमेट दामी हो हेलमेट एमटीको। ए किधर है तुम्हारा छोटु? दाइ के हो कफी हान्ने हो र? ओए मा यसले पो कफी हान्ने हो भन्छ त दाइ। भने आज 7 बजे भनेको लगभग बज्छ कि दाइ? टेस्ट राइड पनि हान्ने एउटा। तेरो भिडियो। ए मा अहिले मा तँलाई म पानी। यस, एउटा हानिदिउँ न त सिङ्गल सर्ट। के खाने हो?
कफी खाने।
कफी खाने हो? दुइटा बनाऊ रे त। के खाने हो? पानी पनि एउटा लिए ल। सिङ्गल सर्टै हान्छौँ दुइटै। अँ अँ आइसमा। यस, दुइटै। त के खाने? तातो खाने चिसो? एउटा तातो रे। यसले चुना लायो यार मा चिकन। तेरो साउसँग पैसा माग्छु नि फेरि। कि बाइकमा मैले हाम्रो अर्को माल भाइलाई भेटाएँ। माल भाइ, माल भाइ, माल भाइ त हो नि होइन?
होइन होइन होइन,
त्यसै होइन अरे माल भाइ है, माल भाइ हो अरे। के भन्न छ त हाम्रो डिजिआर राइडलाई?
सबैले सब्सक्राइब गरिदिउँ है हाम्रो भ्लगलाई।
ओए अलिकति चर्कोमा दिएको भए झन् मजा आउँथ्यो। फेरि एकलट फेरि फेरि आयो नि।
सबैले सब्सक्राइब गरिदिउँ हाम्रो भ्लगलाई। अनि हाम्रो दाइ, आफ्नै दाइ होइन, चितवनबाट, सिधै चितवनबाट।
ए खोस्टा।
पहिला
म।
पनि नियमित चेक जाँच गर्नुपर्ने हुन्छ। यदि ध्वनि प्रदूषण भइरहेको छ भने त्यसलाई नियन्त्रण गर्नु पर्यो, यदि वायु प्रदूषण भइरहेको छ भने त्यसलाई नियन्त्रण गर्नु पर्यो र समाजमा सधैँ हामीले केही न केही सामाजिक क्रियाकलापमा पनि संलग्न हुनु पर्यो र एउटा युनिटीको वातावरण पनि बनाउनु पर्यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ आज करिब 150 जना राइडरहरू यहाँ सम्मिलित भएका छन्। हरेक राइडर्सहरू विभिन्न क्लबहरूबाट, विभिन्न मोटरसाइकल क्लबहरूबाट सम्मिलित भएका छन्। त्यस्तै संसारभरि नै विभिन्न मोटरसाइकल क्लबहरूबाट सम्मिलित हुने लगभग 1,25,000 भन्दा बढी राइडर्सहरूले आज राइड गर्नेछ। तर सबै राइडर्सहरू आफ्नो पहिरन जुन आफ्नो क्लबको पहिचान हुन्छ त्यो प्रयोग नगरिकन ड्यापर लुकमा देख्नुहुन्छ। आज तपाईँहरूले सबैजना एक समान हौँ भन्ने मेसेज पनि हामीले दिन खोजेका छौँ। र सधैँ यो राइडर्स कम्युनिटीमा चाहिँ हामीले सधैँ युनिटीको साथसाथै समाजमा हामीले के योगदान दिन सक्छौँ भन्नेमा पनि हामी सधैँ लागि परेका हुन्छौँ। र डिजिआरले अर्को एउटा के काम गर्छ भन्दा हाम्रो जुन हाम्रो सम्पदा छ, हाम्रो जुन सांस्कृतिक सम्पदा छ, त्यसलाई पनि प्रोत्साहन गर्नुपर्ने हुन्छ। र त्यही सिलसिलामा आज हामी चितवनमा भरतपुरमा रहेको तीन खोले गुम्बामा चाहिँ वृक्षारोपण कार्यक्रम र विश्व शान्तिको लागि दीप प्रज्वलन कार्यक्रम पनि गर्न गइरहेका छौँ। र यहाँहरू सबैलाई फेरि पनि पुनः एकचोटि रोयल राइनो राइडर्स एमसी चितवनको तर्फबाट म club representative doctor Shashank Kumar Singh, rhino doctor Shashank Kumar सिंहको तर्फबाट पुनः स्वागत र अभिवादन व्यक्त गर्दछु। धन्यवाद।
ओए तर मुख, तेरो मुख राख्न त तल। यो फेरि राम्रो चिज हो, राम्रो चिज हो, नहाँस्नु, यो फेरि राम्रो चिज हो फेरि।
So understanding the prostate cancer है गाइस।
खासमा यो राइड पनि यसको लागि होइन, क्यान्सरको पेसेन्टको लागि। के हो, physical active aim for 150 minute of activity weekly रे। ठिक छ, ठिक छ। ओ मैले होइन भने मैले खाना छोडिदिइसकेँ भने यहाँ ट्याक्क लिमिट अल्कोहल कन्जुमेसन मैले छोडिदिइसकेँ है, मैले छोडिदिइसकेँ आजदेखि। आजदेखि दादा जेन्टलम्यानलाई चेयर्स। यो फेरि हाम्रो कफी ओक्लकको कफी हो है, हो कि होइन?
दादा जेन्टलम्यान हुनुभयो हो।
आजको बिन्स कहाँबाट हो?
आजको बिन्स चाहिँ हाम्रो प्रिमियम ब्लेन्ड हो। यो चाहिँ हाम्रो
हजुर हजुर,
जेन्टलम्यान है, जेन्टलम्यान,
अनि आजको यो जुन पार्टिसिपेसन छ नि
हाम्रो अर्को जेन्टलम्यान।
हजुर
कफी क्लबले चाहिँ स्पेसल के छ राइडरलाई चाहिँ, लाइक
मेम्बरसिप जस्तो गरेर के डिस्काउन्ट के अफरिङ के छ?
ए आज सर यार अफोर्डेबल प्राइसमा आज चाहिँ हाम्रो कफी चाहिँ एकदमै मिनिमल प्राइसमा चाहिँ सर्भ भइरहेको छ। यो चाहिँ डिजिआरको लागि चाहिँ एउटा हाम्रो कन्ट्रिब्युसन के हुनसक्छ भनेर, सो त्यही नै हो सर आजको लागि चाहिँ। So we are serving coffee so that हामी चाहिँ एउटा भाइब्समा चाहिँ कफी टक्क राइडमा हान्नु पऱ्यो नि सर, भाइब्समा टक्क जेन्टलम्यान भएर।
एक्टिभ हुनु पऱ्यो नि होइन? सुदीप सरलाई धेरै देखाएन, भोलिबाट सुदीप सर कि सुदीप सर चाहियो भन्छ, टेन्सन हुन्छ। सर बिजी हुनुहुन्छ, ल्याउन भ्याउन्न दिनदिनै।
ल है, अलिअलि बिजी छु है गाइस, अलिअलि बिजी छु, कफी बनाउनलाई बिजी छु।
अलिअलि खान मन छ भने कफीको लागि भेट्न मन छ भने उतै भेटौँला।
त्यही नै हो। त्यो चाहिँ खोका बेबीसँग आउनु है, खोका बेबीसँग है।
ठिक ठिक। हाम्रो राजन दा, ए आमा बोल्न त ल, बोल।
बाई।
भन्न के को बाई हल्का यसो
बाइक मोडिफाई हो, चेक गरिरह।
यसले जाने हो कि यसले जाने हो, बाइक मोडिफाई चेक गरेर।
मामाहरूले भान्जाको बाइकहरू हेर्छ, कसको कसको राम्रो छ ट्यागको पुरस्कार दिन्छ अहिले मामा।
ए त्यस्तो पो हो यहाँ।
क्यासब्याक, क्यासब्याक।
फन्दामा कुन पर्छ त, फन्दामा कुन पर्छ त, कुनै परेन र फन्दामा। ल
अहिले स्टार्ट भएपछि पर्छ, स्टार्ट भएपछि पर्छ।
पर्दैन पर्दैन। ल ठिक छ ठिक छ ठिक छ। ल पास पास पास। ल उता पास भएन क्या? ओहो पास भयो, ल पास भयो, सबै पास भयो, पास भयो, पास भयो, ल सब पास भयो, पास भयो। हाम्रो केही छैन होइन? ठिक छ नि, हाम्रो केही पड्किन सड्किन छैन होइन?
छैन, त्यो तपाईँकै साइडमा दुइटा बाइक समातेँ क्या,
गुड हो नि।
स्याट।
तपाईँको बाइकमा दुइटा बाइक समातेँ तपाईँको साइडमा।
त्यसै
हो कि उयो यो बाइक देखाउँछ अन्त कुन कुन बाइक हो।
हो र?
ल हेर्न आउनु न,
दाइ हेरौँ के के भइरह।
ऊ त्यो हरियो हेलिहालेको अनि यो बाइक
ए के अनि खै अनि के भने कतिखेर चेक?
मोडिफाइडमा।
के न के न, ओ my God, यता फन्दामा पऱ्यो कि क्या हो? ल केही छैन केही छैन, pass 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 pass. ल यो भाइलाई
यता देखाउँदा यसरी चाबी निकाल्न चाहिँ पाउँदैन है।
चाबी ल यो भाइले त मलाई मैले पिटाइ बोलाउँछ क्या होला, अब चाबी निकाल्न पाउन भन्दैपछि बिचरा इन्ट्रीमै धमाका भयो यार, इन्ट्रीमै गाँड भयो यार त्यो भाइको यार।
मेरो खोका दादाको बाइक हाम्रो यहाँ हो, मेरो खोका दादाको बाइक।
हामी त केही छैन, हामी च्याक्स केही छैन, इन्ट्री मात्र हुनुपर्छ। इन्ट्री बाइक इन्ट्री मन पर्यो, यो भाइको इन्ट्री मन पर्यो मलाई।
बवाल हुन्छ कि दाइ त्यहाँ अहिले। आउनु त इन्टरभ्यू लिदिउँ सरसँग, पुलिससँग।
कसको? तिमी आफै मोबाइल लिएर जाऊ।
फ्याक्ट्री दाइ सुरुमा नाकामा मेसिन चाहिन्छ होइन?
ल गयो, ल ल ल ल ल फन्दामा सुरु फन्दामा।
नेपाल
तर त्यस्तो त
केही बाइक पड्क्यो रे।
केही थिएन यार।
वान टू हान्नु नि त, वान।
अन्डा हान्दैन हामी।
त पड्किन्छ, 150 त पड्किन्छ, बुलेट किन नपड्किने 350 सिसीको।
यो भाइले त रेन्डी मलाई पिटेको लाउँछ क्या आमा चिकनको खोल। होइन तर यो बाइक केही छैन कि त्यस्तो।
त्यस्तो केही छैन हौ, स्टकमै छ त।
यस्तो हो, यो बाइक अब पुरानो भएर भन। लट्ठी लट्ठी चाहिँ भाँडा
जाली छैन हेर्नु न।
बस्दिनँ यार अहिले पेलिदियो भने मलाई। कसको?
त्यता
के नदेखाउनु
त्यता त्यता नफर्काउनु न क्यामेरा।
किन?
दादाको बाइक त
ए ए ए
दादा।
ठिक ठिक, pass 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 pass
ठिक छ, यो पड्किने साइलेन्सर होइन, यो छोड्दै हुन्छ।
पास भयो ल, पास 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 भयो, पास भयो, पास भयो। इन्ट्री राम्रो थियो, इन्ट्री राम्रो थियो है भाइको इन्ट्री चाहिँ।
भाग्दै हजार भयो। यो भनेको तपाईँको यहाँनिर जाली भएन भने चाहिँ यहाँ कि त यहाँ होइन, डिबी क्लियरै हुँदैन यसमा। यहाँनिर र यहाँनिर दुई थरीको कुनै कुनैमा यहाँनिर हुन्छ जाली, कुनै कुनैमा यहाँनिर हुन्छ।
ट्राफिकलाई थाहा छैन बाइक सामान।
तपाईँको
फेरि गाह्रो पर्छ दाइ, किन गाह्रो पर्छ।
है, त्यही भएर
पास भयो।
यो नियम कस्तो भन्दाखेरि तपाईँको काठमाडौँको नियम निकाल्यो भने फेरि राम्रो हुन्छ। त्यतातिर त्यो धुवा धुवाउने प्रदूषणको त्यो तपाईँको टाढा लाउनु हुन्न नि।
के भन्यो?
अक्सिजन चाहियो मलाई।
चुस चुस भाइ चुस। ल एउटा अब हामी यहाँ को को पास हुन्छ अहिले देखाउँछौँ हामी अझै। एउटा यो पास भयो, यो चाहिँ लास्ट बिफ्रिङै हो अब राइडको last बिफ्रिङ।
माइन्ड नगर्नु होला। मेरो नाम चाहिँ Rhino Jackie GRG, vice president of Royal Rhino Riders MCC Town Nepal. र आज हाम्रो यो DGR 2026 चाहिँ आज अब सुरु हुन गइरहेको छ।
राम्रै टोली बोलायो त।
त्यही भएर यो बारेमा दुई शब्द बोलिदिनको लागि चाहिँ यो के हो, मेन उद्देश्य के हो भनेर चाहिँ हाम्रो rhino doctor Shashank Kumar Singh club रिप्रेजेन्टेटिभले केही भन्नुहुन्छ है।
नमस्कार सबैजनालाई, good morning all the gentleman and ladies. सधैँ हामी लेडिज एन्ड जेन्टलम्यान भन्थ्यौँ, आज चाहिँ हामी जेन्टलम्यानलाई प्रायोरिटी दिन्छौँ है।
तिम्रो चाहिँ यहाँ बेजत नहान है।
वर्षमा एक दिन हामी यो जुन जेन्टलम्यानहरू तपाईँले वरिपरि देख्नुहुन्छ हाम्रो समाजमा, दाई, भाइ, बुवा, हजुरबुवा, काका, अङ्कल, मामा, सबै जेन्टलम्यानहरूको लागि आजको दिन हामी सेलिब्रेट गर्न चाहन्छौँ।
आइजु भान्जी।
सो यहाँ मात्र नभइकन संसारभरिका जेन्टलम्यानहरूलाई आज सेलिब्रेट गर्ने दिन हो। आज DGR अर्थात् डिस्टिङ्ग्विस जेन्टलम्यान राइड, यो चाहिँ संसारभरि पुरुषको स्वास्थ्यको बारेमा सचेतना फैलाउनको लागि सेलिब्रेट गर्ने गरिन्छ। र पुरुषको स्वास्थ्यको विषयमा कुरा गर्दै गर्दा पुरुषको मानसिक स्वास्थ्य जुन चाहिँ संसारभरि धेरै कम चर्चा गरिने विषय हो, त्यसको बारेमा सचेतना फैलाउने र साथसाथै प्रोस्टेट क्यान्सर, यहाँ तपाईँले फ्लेक्स देख्नुहुन्छ, एक मिनट टाइम दिएर यो फ्लेक्स पनि हेर्नु होला है। प्रोस्टेट क्यान्सरको बारेमा पनि सचेतना फैलाउने दिवस हो आजको दिनमा। र सँगसँगै सडक सुरक्षा, हामी जिल्ला ट्राफिक कार्यालयबाट आउनुभएका सरहरूलाई पनि स्वागत गर्न चाहन्छौँ र उहाँहरूले केही सडक सुरक्षाको बारेमा जानकारी दिनुहुन्छ, त्यसलाई पनि सबैजनाले फलो गर्नुहोला।
हल्का चेकिङ अब हल्का हल्का। एउटा यो बिफ्रिङ अहिले पनि सुनिसक्यो हामीले, त्यही हो कुरा चाहिँ। ल है भन्न मन लागेको चाहिँ पड्किने
एकछिन के गर्ने, ओ my God
नपड्किनेहरू चाहिँ लाइनमा रे, पड्किनेहरू चाहिँ सिधै जिल्लामा रे।
लानुपर्छ लानुपर्छ।
सुरुमै तिम्रो जाला फेरि। ओ फन्दा। ल एउटा अब चाहिँ लाइन अप त्यही हो। ए यहीँ हो, म चाहिँ यो च्याक हान्छ जस्तो छ है। ल अब चाहिँ हाम्रो स्टार्ट भयो राइड, त्यही हो कुराकानी। ल ल हिँड्नु भाइ। ओ हेलमेट कहाँ गयो? कसको हेलमेट हो यो नयाँ? ओ यो कसको हेलमेट हो बे? कसले राखेर गयो?
ए बाइकको होला छोड। ल केटा अब अहिलेमा एकछिनमा भेटौँ ल। ऊ ल केटा हो, यहाँ चाहिँ अब लाइनअप हुँदैछ। त्यही हो कुरा चाहिँ। अब स्टक बाइकहरू चाहिँ र्यालीमा, अब पड्किने बाइकहरू चाहिँ जिल्ला,
बाइकहरू दिलमा, अरू सबै जिल्ला।
यो आजको स्लोगन रे हाम्रो। त्यही हो कुराकानी चाहिँ। के भन्न छ, के भन्न छ? ओए मा चिकन भ्लगमा आएर ल केटा पछाडि लाइनअप हुँदैछ है। त्यही हो, अब हामी रेडी भएर अब हामी यहाँबाट तिन खोले गुम्बा गएर त्यहाँ के प्लान्टिङ के के होला पिसको लागि। को भाइ? खै थाहा छैन मलाई त यार। केटा हो, च्यापो च्यापो गाडी बढ्ने मौका देऊ, हामी फन्दामा नपरौँ। We are a good guy. के हो कहानी? Hello baby.
Slowly जाऊँ है, स्लोली।
ल केटा हो, राइड सुरु भयो, राइड सुरु भयो। सबले भन्छन् नराम्रो छ भएकोले। अब हामी जाँदैछौँ यहाँबाट तिनखुले गुम्बा, हेडिङ टुवार्ड्स तिनखुले गुम्बा। पछाडिहरू छ राइडरहरू, लगभग 150 बाइक होला। अहिले एउटा कुरा भन्न छ, अहिले भन्छु म, चित्त नबुझेको कुराहरू यस्तो अलिक गर्न नहुनुपर्ने कुरा हो, तर अलिकति मजा आएन यसमा चाहिँ। केटाहरू यताबाट पुल हानिरहेको छ, ए यो गर्नुपर्ने हो के? कति केटा हो रन्का पिसा। ल केटा हो, हामी चाहिँ अहिले गुम्बा, बसेनीको गुम्बा पुगे। अब यहीँ रोक्छ क्यारे खै। Let's go baby. चारजना भाइहरू बाइकमा। Yeah, baby. Last पानी तिर्खा लाग्यो यार।
लास्ट पिसाब लाग्यो यार।
हो
अहिले जानुपर्छ अब।
नगर न भाइ। आमा, मैले त यहीँ राख्दै। Peace out. म टोइलेट म जान्न है। पिस आउट भन नि त अनि। आफ्नै ठाउँ होइन, बच्चैदेखि आउने ठाउँ। ल केटा अब हामी आज रोक्यौँ है, किनकि पिस आउट। तर मा कसम त्यो समातेर त नलानु पर्ने बिचराहरू को को गयो, अलिकति नराम्रो फिल आइरहेको छ, किनकि राइडमा जोइन हुन पाएन।
We are very sad.
Last रुन खै आँसु आहा मुजीको आँखाबाट।
अर्कोचोटि है।
अब हाम्रो यहाँ खै के प्रोग्राम छ, त्यही हो कुरा चाहिँ। बवाल बाइक चाहिँ मैले अहिलेसम्म देखेँ होइन, अब म एकछिनमा हेर्छु अनि देखाउँछु है हजुरहरूलाई पनि। ल
In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body Learns to breathe you out of my story, but it gets blurry in between.
आया बा। त्यसै कहाँबाट?
छैन बाइकमा।
ए त्यसै।
हामी आधी टोली वृक्षारोपणको लागि यता जान्छौँ, आधी टोली धुप बाल्नको लागि भित्र जान्छौँ। इन्जोय गर्ने जति बाहिर बस्नुहोस्। हामीसँग 7 मिनट 56 सेकेन्ड छ। 7 मिनट 56 सेकेन्डमा के के गर्ने गर्नुहोस् है त।
तपाईँ जानुपर्ने हो यस्तो वृक्षारोपणमा। अब हाम्रो त अब धुपसुप केही बालिन हेर, वृक्षारोपण उता हानिरहेको छ, धुपभित्र हानिरहेको छ। अब हामी चुस्नेतिर लागिरहेको छौँ।
राम्रो चुस्छ नि।
राम्रो चुस्छु भाइ। यो अहिले चाहिँ के चुसिरहेको छु भने यसको नाम के हो भाइ?
हजुर,
स्ट्रबेरी पन्च रे।
फ्लेभर।
यही चुस्दैछु यार। त्यही हो कुराकानी चाहिँ।
खोका दादाले बक्सिङ खेल्दाखेरि पन्च हान्न सजिलो हुन्छ।
फेरि त्यो टपिकै छैन यहाँ भाइ, केही त्यस्तो न के होइन केटा। ल अहिले भेटौँला हामी। ऊ
ल रोशन मामला ल।
विनोद दादा कहाँ गयो हजुर? बोलाइरहेको छु। आउनु दाइ, एक फोटो हानौँ।
आउनु विनोद दा।
सानो भएको दादा आइज, म यहाँबाट बोक्छु भन्नुहुन्थ्यो दादा। एकछिन एकछिन पक्न पक्न नपुर्न नपुर्न दाइ आउँछ।
ल।
ल ल ल शशाङ्क दादा एक कपी हजुर नि यसो गर्छ त। यो फरक फरक एङ्गलबाट खिचौँ, 15-20 वटा खिचे जस्तो बनाउनु।
ल ल ल डाक्टर साहब।
अब कोही खिच्ने हो?
एन्डिङ गरिदिनु त।
ल सानो मान्छेले पनि गर्छ नि त छोरी। ल छोरी
दिन्छु दादा।
ल। ल सबजनाले हान्नुभयो त्यही गाइस।
दादाको फेरि बानी फेरि औडै छ कि हेर न, चाबी नै राखेर म चाहिँ चाबी खोज्दै बसिरहेको। कहाँ गयो महेन्द्र दाई? ल केटा अब यहाँबाट नि रोलिन, अब हामी बाटोतिर भेट्छौँ। ऊ पिस आउट। ल केटा अब गुम्बाबाट सर र र र र र र। ओ my God, helmet त चिकु छ त अनि।
फोटो खिच्दैन, यहीँबाट भिडियो काट्नु पर्ला जस्तो लाग्छ।
यहाँ युट्युबबाट स्क्रिनसट हान्ने अनि अपलोड हानिदिने।
फोटो खिचेर आऊ।
फोटो खिच्देऊ रे। ओए मा चिकन, ओए मा चिकन, यो त के हो? ओए मा चिकन, यसको फोटोग्राफी अलिक लौडा यसरी खिच्न। अँ ए लौडु रहेछ यार। यार अगाडि गएर भिडियो बनाउनु नपाउने रे यार, फक अफ यार। अब के गर्छ दादा यहाँ, के गर्छ दादाले अब यहाँ?
दादा चलेर आयो।
माथि भोसडीकै अब दादा यहाँ लास्टमा जान्छ अब दादा।
दादा
ल ल ल ब्लग बना, यहाँ छिर्छु म।
नयाँ बाइक चाहिँ हो आएको।
हजुर
बाइक नयाँ
बुलेट नयाँ आएको त यहाँ छैन दाइ। त्यो त डिजाइन भनेको नयाँ आएको हौ, त्यो पहेँलो। ए के मात्र यसरी देखा, यसरी समात मजाले।
यसरी ल मेरो खोका दादा क्यामराम्यान बनाइसक्यो मेरोको।
अँ भोसडीके। अँ अँ अहिले छिर्छु अगाडि बढेपछि। केटा ल यार, पेट्रोलै 1 लिटर सकिसक्यो स्टार्ट गर्दा गर्दा। भन्न के बोल।
हो, 1 लिटर पेट्रोल सकियो, अब कति सक्यो थाहा छैन। पेट्रोल पम्पमा तेल भराउनु पर्छ।
अँ पिसाउ अफ गर्दे।
के समाज सिधा समाज ल।
ल।
अब हामी बजार लाइनतिर छिर्दैछौँ केटा हो। यस्तो झ्याउलाको छ कि बिस्तारै हिँड्नु परेको छ हेर। अब यहाँ डललाई जिस्काउनलाई हो मैले भिडियो बनाएको।
के रे दाइ?
एउटा दाइ छ कि डल्ली भन्ने।
ओ, पोखरा बस पार्क आइसक्यो, ल्यान्ड भयो पोखरा बस पार्क। अब पोखरा बस पार्क चाहिँ जान पर्छ।
ठिक भन्यो, ठिक बोल्यो त नि। डल्ली हो त। ओ डल्ली,
ओ दाइ,
क्या रिसा यार, दोस्त क्या हो रिसा यार।
ओ
ल केटा हो, पिसाब। दादा झन्डै पन्जामा। ल ल पिसाब केटा, पिसाब।
ओ बेसा।
ल ल न यत्तिकै समात। अब हामी हाम्रो डेस्टिनेसनमा आउन लाग्यो भन्। अहिले चाहिँ हामी हाम्रो ठाउँमा पुग्न लागिसके।
ओ, अब ठाउँमा म पुगिसक्यो, पुग्न लाग्यो, पुग्न लाग्यो।
पुग्न लागे भन्, मुजीका लामो पुगिसके। अहिले चाहिँ हामी ट्रामको ग्याङसँग उता देखायो उता।
ओ, दामी दामी हुन्छ।
दामी हुन्छ। अहिले हामी ट्रामसँग हिँड्दैछौँ होइन।
हो दाइ,
मिक्स फायर हान केटा हो भन्न।
बिस्तारै बिस्तारै आउनु।
मिक्स फायर हान बजार।
हो, मेरो दाइ यहीँ छ, मेरो दाइ,
यो ट्राम अति तातिन्छ क्या हो बुझी, मलाई त यहीँसम्म हिट खा त। ल चलपल चलपल चलपल। अहिले हामी पुगे 12 गरे हाम्रो। अब यहाँ पुगेपछि चाहिँ
मेरो मामा, मेरो मामा।
ओए माथि अहिले मार्छस् क्या हो मुजी। अब के हुन्छ भने अब यहाँबाट अलिकति यता ल्या त। ल अब यहाँबाट चाहिँ अहिले म तपाईँहरूलाई खोका खोका बाइकहरू कुन छ आँखामा परेको देखाउने छु, चकाप चकापहरू। अहिले हामी 12 गरे चकाप हाम्रो यहीसम्म आजको राइड। यहाँ छ एडम्स लन्च भन्ने, त्यहीँ पुगेर अब त्यहाँ के के हुन्छ, बिङ्गो गेम सिङ्गो गेम के के हुन्छ, लौडा लसुनहरू हामी खेलिन्छ कि खेलिन थाहा छैन, तर बसिन्छ बसिन्छ एकछिन, त्यही हो कुराकानी। ल अब यहाँ जाम भयो माथि खोस्टा। मैले अलिकति म त्यस्तरी पड्काउन मन थियो, अलिकति यहाँ अलिकति सेफ गार्डहरू चाहिँ अलिक धेरै भयो, त्यही हो। ल ल ल ल ल ल ल ल ल हामी चाहिँ सबैभन्दा लास्टतिर छौँ। उता उता देखाइदिएर के हो क्यामराम्यानमा, उहाँ उहाँ तल देखा के भन्न, यो चाहिँ हाम्रो ग्यारेजमा सर्भिसिङ हुन्न भन्न। लास्ट तातिन्छ हो बाइक, कम हुन्छ हो र कि बिटी हानेको हचुवा? त्यो त अन भयो त तातिन्छ, छिटो तातिन्छ। त्यो त कुलेन, त्यो त चल्छ, तर तातिन्छ, हिट तातिन्छ जस्तो लाग्यो के हो। बढाउँ बढाउँ। भित्र छिर्नै लामो जस्तो यत्रो टाइम लागिसक्यो लौडा जस्तो।
एउटा बाइक स्टार्ट भएन।
कुन बाइक?
ओ पछाडिको
ए कुन बाइक, बुलेट कि ट्रम?
यही गाडी हो, निला हो।
यही गाडी ओभर हिट भयो क्या, सबको फ्यान अन भयो। सबैभन्दा लास्टतिर हामी नै हो भने देखाइदिएन पछाडि। आमा कत्रो बेर लाग्यो मुजी छिर्ने, यहाँ झ्याउै लगाइसक्यो। लामो गर्मी भयो हो मुजी, वेदर त शीतल भयो नि, लामो यो तातेर गर्मी भयो। ल एउटा अहिले भेटौँला, पिस आउट।
किन पहिलो फन्दामा तिमी हो?
म त जिल्ला बसेर आयो नि, बाइक 8 दिनपछि निकालेको।
ओ my God, यस्तो यस्तो पीडा छ होइन? त्यो पीडा छ।
मलाई समात्ने फेरि यहीँ छ कि फेरि त्यही दुईजनाको लम्बो र त्यो विकास फेरि
पहिला चित्त पोख्दै यार यो भाइले त यार। Bye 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 bye.
आउन पाएन, स्टार्ट नै हाने बसिरह। मलाई थाहा बाइक पड्किन्छ, मलाई थाहा बाइक पड्किन्छ ल, त्यसै जिल्ला लिएर गएको। अनि पड्किँदैन थिएन, त्यसै पड्केर यहीँ नभन भने फेरि समातेर दुइटै पुलिस फेरि यहीँ तिनचोटि समात्यो, दुईचोटि एउटाले समात्यो, के अरे एउटै पुलिसले समात्यो, अनि एउटा चाहिँ यहीँ कहाँ दुईजना
ए चित्त पोखिरह, चित्त पोखिरह।
गोटी लिइदियो, सिट लिइदियो, साइलेन्सर लिइदियो, यत्रो मोटो हानेको के काम।
कतिको चुना लायो? कतिको चुना लायो?
सुन त दाइ, एक महिना राखिदिन्छु 20,000 चिट, अनि त्यसपछि मेरो बाइकलाई केस हालिदिनु भन्थ्यो, अनि त्यसपछि चाहिँ सट्टापट्टा गरेर।
अहिलेको भाइ छ नि त्यहाँ उसमा गफरेको के, त्यो भाइको एक्सिडेन्ट भयो भन्थ्यो हो। को भाइको? त्यो अहिले उहाँ मन्दिरमा बस्दाखेरि कुरा गरेको थियो नि तिमीसँग बसेर, गोरे गोरे भाइ के डल्ले डल्ले, त्यो मरुन कलरको
हो र?
त्यहाँ उता अगाडि चोकमा गएर आउँथ्यो हेरेर।
ए ल ल ल ल, यहाँ जाने हो ल मा। ए ल हान नि त ल सानो कसैलाई।
21 मेमा हजुरहरू ई प्लानेट टाढी आउन नछुटाउनु होला। युनिभर्सिटीहरूको रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ, वान टु वान काउन्सिलिङ गर्न आउनु होला। ल
ल हस् त। होइन यहाँ मात्रै देखाउनु दाइ, फ्री प्रमोसन। यता पो पेड हो त नि, दादालाई कहाँ पेड हो त नि? दादाले त फ्रीमा हानेको नि। ल ल ल ल ल है त ल, माहौल के जमा रक्सी सक्सी हानिदिउँ, नाचिदिउँ, एक दुई डान्स हानिदिउँ। पहिला अँध्यारो भयो कि क्या हो?
तिमी म त गइहाल्छु।
होइन होइन, कहाँ खान्छु दाइ, खान्न नि म। ल अब माहौल अहिले देखाउँछु केटा हो।
होला होइन? Vijay Magar, okay. Roshan Giri, Arun Joshi, S Kumar Gupta. हात यसो गर्नु पऱ्यो नि, चिन्नु पऱ्यो नि एस कुमार गुप्ताको। रुद्राक्ष भाइ के हो, जोस त निकै छ त, कोकको लागि यत्रो जोस?
जम्बो कोक चाहियो क्या उहाँलाई, सानोले पुग्दैन।
ओके,
कत्रो कोक छ अहिले?
ऋषभ श्रेष्ठ, ऋषभ मेरो प्यारो साथी हुनुहुन्छ, अलवेज एकदम राम्रो पर्सनबाट हुनुहुन्छ उहाँ।
ल केटा हो, भ्लगभित्र भ्लग, मेरै भ्लग हो फेरि।
सानोतिनो होइन नि फेरि हाम्रो ब्लग छ, फेरि हाम्रो ब्लग छ है, हाम्रो ब्लग।
है यत्तिकै लभली चाहिँ हान्नुपर्ने हुन्छ है।
Beautiful message.
कहाँ गयो त्यो पागल?
विश्वभरिका राइडर्सहरू एकजुट भई मेन्स मेन्टल हेल्थ र प्रोस्टेट क्यान्सर सम्बन्धी अवेरनेस फैलाउन र सपोर्ट जुटाउनका लागि ब्युटिफुल मोमेन्ट क्रिएट गर्ने
अर्को वर्ष नि यो आउँछ जस्तो छ, यो भ्लग अर्को वर्ष आउँछ।
आउँछ आउँछ, आउनु पर्यो नि।
एउटै उद्देश्यका साथ जोड्ने काम गरिरहेको छ र since 2014 Triumph has always been supporting this event through helping grow awareness, participation and fundraising. And it's really amazing to see all the riders here representing the true spirit of biking culture. Once again, I would like to thank all the riders, supporters and organizers for bringing this beautiful community together. I hope everyone is well enjoying this ride. Thank you everyone. Welcome to DGR.
ल केटा हो, दादा चाहिँ यहाँ माल बाइक चाहिँ कुन छ भनेर यसो हेर्न आएको हो। माल बाइक भन्दा नि माल स्कुटर कहाँ गयो? सबैभन्दा मलाई चाहिँ खतरा लाग्यो माल स्कुटर, यो त फेरि खत्रै हो होइन। ल मलाई दामी लाग्यो यो हो। ए कुन जमानाको हो यो? यो पनि ठिक छ, ठ्याक्कै 2000कै रहेछ म्याचिसमो। यो पनि ठिक छ, यो ओल्ड मोडल पनि ठिक छ। हाम्रो कहाँ गयो, हाम्रो कहाँ गयो, कहाँ गयो? ल यो साथीको पनि ठिक छ है, सङ्गम साथीको पनि ठिक छ है। यो पनि माल छ। यो त दादाकै माल भइहाल्यो, यो त के खस्टा हो यो। यो 500 सिसी यो पनि माल छ। अर्को माल कहाँ गयो यार? अर्को माल कहाँ लुकेर बसेको छ बे? ए गइसक्यो क्या हो? दोसको फेरि हेडलाइट दामी छ है, हेडलाइट। चिकन अर्को माल कहाँ गयो त यार? आरएक्स पनि कहाँ गयो यार? आरएक्स अरे के क्या गयो? ए आरएक्स त त्यहाँ राखिरह, त्यहीँ राख्यो भने गेट अगाडि। ल त्यो पनि ठिक छ। अब हाम्रो यहाँ हिमालयन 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 यहाँ भयो ट्रायम्फहरू। तर यो पहेँलो कलर पनि बब्बाल देखिँदो रहेछ, मुजी माल देखिँदो रहेछ। हाम्रो श्री 5 प्याराडाइज स्पोन्सर। अर्को माल यो एउटा मात्रै माल आएर रहेछ ल। ओए बा एक पपो रहेछ, मुजी माल रहेछ ल। भित्र प्रोग्राम भइरहेको छ, भित्र भेटौँ ल। ऊ हान यसले चाहिँ मारेको छ है। ओए मा भयो अझ एउटा। ओए
गर्छ कि गर्दैन भन्ने हो कि फोटो धेरै भयो भने ल्याङ हुन्छ।
गरिदेऊ गरिदेऊ, यसको चाहिँ गरिदेऊ ल। यहाँ आइज, केही नगर होइन, यत्तिकै समात आइज त। यो थम्बनेलको लागि काम लाग्छ, समात न यत्तिकै हो, यत्तिकै सिधा समात ल, म बस्छु गएर। थम्बनेलको लागि हो क्या, म स्क्रिनसट हान्छु के, बुझिस्?
बुझिसक्यो।
ल अब तैँले अझै एउटा फोटो खिच्दै हो के कि तेरो खिचिदिउँ? ल ल।
भने नै पुग्छ, अब त अलिकति आयो होला नि।
अब हाम्रो यहाँ बिङ्गो
ओके,
के पऱ्यो
पऱ्यो भने हापा
चारवटा भयो कि भएन?
भन्दा हाफा भयो, टेबलमै हाफा छ सबले, जसले पर्छ हाफ
अब लास्ट छ एउटा। यो चारवटा बुझ्यो बुझेन? बुझेन भने भन्नु है,
सिधै भन, पऱ्यो 500 आयो, 5जनालाई 100 100।
बुझाइहाल्नु।
500 रे के एउटा रुको 500
ओके,
एउटाको 500, एउटाको 500 भनेको सुनेको है मैले चाहिँ।
बिङ्गोमा
है भन्न
बिङ्गोमा चाहिँ लगभग तपाईँको 2000 कति छ के
5000, 5000 भने जस्तो लाग्छ।
के बुझेन?
हो। अब जति होला होला, पायो भने आधी आधी, पायो भने आधी आधी।
ओके, फर्स्ट
हाउसफुलमा 5000 हो।
फर्स्ट कलर तलतिर माथिदेखि तलसम्म
1 2 3 4 5 जना छ ट्याक्कै अरूहरूलाई नगनौँ है। 500 पायो भने 100 100 100 100, हजार 5000 पायो भने हजार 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 हजार
लास्ट कलर माथिदेखि तलसम्म है। कसैको दुईटा हुन्छ, कसैको एउटा हुन्छ।
स्योर परेन के रान।
के अरे अब
पर्छ के दाइ। हेर्नु न,
ल ल ल ल ल ल
एउटाको छवटा हुन्छ एउटाको मात्र कुरा गर्छु
भाग्य बोकेर आएको छु कि मैले।
अब आमा
मैले, एउटा
50-50 पो पर्छ क्या हो।
छवटा
ओए
ल
त्यो दुइटा भऱ्यो भने त पर्यो, तर घरबाट बाबाले दियो भने मात्रै हो पैसा
लास्ट
हुन्न।
पाएन। फर्स्ट र लास्ट
तलपट्टिको बुझ्यो?
पुरै लाइनै भरिनु पऱ्यो के, एक लाइन दुई लाइन
यो first row, second row, third row,
यसै गरी अर्को लास्ट हो
third row.
एउटा त भरिन्छ फिक्स।
ड्रिम विनिङ भनेको हाउसफुल सबै तपाईँले टिपाएको सबै है, सबै छवटा हुनसक्छ, नौवटा हुनसक्छ, तपाईँको चाहिँ
ल अब हाम्रो यहाँ बिङ्गो स्टार्ट हुन्छ है। अब केटा हो त्यही हो कुराकानी चाहिँ। ल अब बिङ्गो दादालाई पर्ने त त्यस्तै हो, मुजी दादा यत्तिकै खेल्नलाई पर्ने त खुलित्तै हाम्रो। मुजी यत्रो नम्बर छ माछिक्ने दिनै बिच जस्तो छ खेल्दा खेल्दा यार।
है। बुझ्नु होला सबैले? बुझ्यो कि बुझेन?
बुझ्यो बुझ्यो,
बुझ्यो कि बुझेन?
ए एकदम बुझ्यो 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 बुझ्यो।
मिडलको मिडलमा
ओए मा
And the lucky number is 14.
14, पहिलो नम्बर 14, 14 यहाँ भाइ हान त, यहाँ हान त 14 14 यहाँ 14 यहाँ यहाँ 14
14, 14 नम्बर,
यहाँ पनि
नम्बर 14 परेको छ।
14 यो लाइनमा हुन्छ कि सेकेन्ड लाइनमा?
नम्बर 14। यसै गरी म प्राइम सोरुमको सतीशजीलाई चाहिँ रोलअपको लागि म स्टेजमा आग्रह गर्न चाहन्छु।
दुइटैमा पऱ्यो त लाउनु, दुइटैमा पऱ्यो त ल्याएमा तपाईँको त।
बिग अप फर सतीशजी प्राइम
हाँ
मेरो एउटा नम्बर तपाईँको दुइटैमा पऱ्यो कि चान्स कस्तो आएछ तपाईँको, हेर्नु त। आधी आधी भनेको नि फेरि यहाँ आधी आधी।
ए
चाहना लेख्यो नि
म त पर्ने बित्तिकै भाग्ने हो, तलै बस्छु माथि आउँदैन।
ए हस्, भाग्न दिन्छु होला नि।
दाइ एउटा ग्लास बियर लिएर पनि बस्नुहुन्छ।
14 14 पऱ्यो नि, 14 पऱ्यो, ह्याप्पी हो नि 14मा
जानु जानु न जानु न, हामी अर्को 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 नम्बर, अर्को नम्बर 31 24
ह्याप्पी हो नि सतीशजी चाँडै आउनु। म गर्न चाहन्छु है।
36 दाइ, 36 है, 36।
ए छ उ त्यहाँ टोइलेट
त्यहाँ त्यो 36 सर्के 36 हो क्या दाइ।
भाइहरूको
नेक्स्ट रोल अप छ 53 53 53
यो भनेको गर्ने 36 हो, यो भनेको पर्ने 36 हो क्या दाइ।
के हो?
एउटा 36 भने चाहिँ कति
ए 53 53 5 3 5 3 पर्यो। यी आई यी आई
यता नि पऱ्यो दाइ, हेर्नु।
यी आई।
कस्तो भोग्या ओ यहाँ
ओए मा चिकन बिङ्गो पर्छ क्या।
53 सतीशजी।
53 यता यता 53।
यता यता यता
यो चुरोटको डब्बा यहीँ थियो है पहिले हाम्रो, होइन? यो चाहिँ खै कसले ल्यायो हाम्रो?
होइन होइन, हामी कन्टेन्ट त्यस्तो गर्दैनौँ।
हेर्नु दाइ,
ओके,
अँ खानु।
It's really injurious to health.
अर्को नम्बर
58 58
58, 58 यहाँ हान न, यहाँ 58, यहाँ 58,
Okay, next number.
यहाँ अरू छैन लौडा। ल ल केटा, अहिले भेटौँला यार, अहिले भरेपछि। स्योर पऱ्यो कि मलाई साथमा भिडियो बनाउँछु म चाहिँ। स्योरमा स्योर पऱ्यो कि।
म त्यही भन्थेँ कि भ्लग हेरेर खोलेर हेर्नु त।
यहाँ हो कि 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8वटा अझै बाँकी छ त माछीको।
यसमा एउटा यो आयो भने
अँ एक लाइन गयो।
फुल हाउस पनि पायो हो।
तर भरिनु पर्यो।
यो लोगो पायो कि
पायो त्यो त।
46.
46 माछिकन 46।
46 म लगाइदिन्छु कि तपाईँ त्यहाँ भ्लग।
खोस्टा पऱ्यो यार, 7 पर्नु पऱ्यो यार। 6 7 6 7 6 7।
46 छैन है।
केटा हो, डाइरेक्ट परेपछि देखाउँला यार।
46।
एउटा बाँकी थियो यार, 38। त्यहाँ 38 डुबाइ डुबाइमा चिकनको खोल आफै गएर 38 निकाल्नु पर्दो रहेछ क्या हो यार।
अघि त्यही भनेको तपाईँ जानु
चेक हुन्छ, चेक हुन्छ।
हाम्रो भ्लग्स भनेर बोलाउँदा किन नआयो?
आउनु न तपाईँ माथि।
त्यहाँ चेक हुन्छ नि।
लकी हुन्छ कि च्याप्पै पर्छ।
लकी हुन्छ कि हामी फेरि लकी हुन्छ।
ल है, ल है, त्यहाँ पर्दैन जस्तो छ है।
आफै जाने आफै भयो भने आफै परेर
हाम्रो भ्लग्सको हामी म छु भनेर।
नम्बर चेक है।
Check check check.
Number 10.
6 6।
32.
32।
56.
के हो माछी?
72, 85, 2, 13,
6।
35, 47, 65.
65 छैन, 65 छैन।
छैन।
38 त क्या यहाँ एउटा।
चिकन यही आइज त। सही भयो।
यो टिकट हेर्छ नि त नम्बर।
भयो अब। ओ, कसले गर्दा?
यहाँ
दादाको ट्राइसेपको साथमा हामी रोल
जानु न।
रोका जानु।
बाइसेपको साथमा।
Last number, last number 38।
गोलो नलागिकन।
होइन, त्यहाँ मान्दैन।
23.
23 रे, 23।
23.
हान यार।
3.
23।
2 3.
यहाँ आइदिए।
28 यहाँ रहेछ।
यहाँ आइ।
ओके, 2 3 कम्प्लिट।
यहाँ दुई तिनवटा।
बिङ्गो छैन।
चारवटा।
44.
माथि।
44 है, ल 44 यहाँ।
यहाँ यहाँ। ओए 16, ए दुईवटा रहेछ।
यहाँ
44.
यहाँ आइज न 38।
38 चाहियो।
तर यहाँ सबैजना अगाडि आएको रहेछन्। 51.
कस्तो?
51, 5 1।
यहाँ।
5 1। 5 1।
छ यहाँ।
5 1 कम्प्लिट।
यो 38 चाहियो। कस्तो?
64.
यहाँ 64। अब परेन, ऊ गयो अर्को।
64.
38, 38, 64 यहाँ।
64.
छैन अरू त।
तपाईँको भयो?
Number check, number check.
ओए, अर्को आयो क्या बिङ्गो।
Number 1.
अँ, नम्बर 1।
25.
ओ 2 पनि छ। ए अँ।
42.
अँ।
64, 87.
बिङ्गो। अब बियर खाइहाल्यो नि।
खायो लङ लङ।
को बिङ्गो? ए बिङ्गो को गएको?
जित्यो बिङ्गो।
ओके, अब सुरु रहेको छ
स्क्रिप्टेड हो कि स्क्रिप्टेड हो कि?
स्क्रिप्टेड हो रे।
यो
त्यसो जे नि भन्न मिलेन दाइ।
मिल्यो मिल्यो।
तपाईँहरूले ठिक छ, भाउजूले जितेको त।
यो 3000 बराबरको क्यास प्राइज
भाउचर गिफ्ट ए
क्यास 3 बोतल बियर आउँछ दाइ।
लकी विनर अब सुरु रहेको छ।
लगडा चका
कङ्ग्रेचुलेसन सबैजना ताली बजाएर यसो एप्रिसिएट गर्नु होला। लेडिज तर्फबाट चाहिँ हामीले ड्यापर डिभा भनेर राखेको थियौँ।
मारा लुक्समा भाइले मार्यो है, भाइलाई मार्यो
ड्यापर डिभामा हुनुहुन्छ my sweet heart Sella Shrestha. टोपी चाहिँ मेरो हो है।
भाइ। खै एउटा एउटा हानौँ त ल। माचो म्यान
त्यसै गरी youngest participant of DGR 2026 हुनुहुन्छ मार्विन श्रेष्ठ, 1.5 वर्षको।
1.5 वर्ष।
1.5 वर्षको बेबी चाहिँ हाम्रो यहाँ चाहिँ सबभन्दा यङ्गेस्ट पार्टिसिपेन्ट हुनुहुन्छ। उहाँलाई पनि बेसना ताली बजाएर बधाई दिइदिनु अनुरोध गर्दछु। क्राम विश्वास ताली बजाएर बधाई दिइदिनु अनुरोध गर्दछु।
ताली हान, ताली बजा। माका बोसडा त कोसँग जान्छस्? ला म त यता कहाँ जान्छु, मेरो घर यता, म यता जान्छु। त अब यहाँबाट जान्छस् एक्लै? जान्न म।
यसै गरी यङ्गेस्टमा मार्विन श्रेष्ठ हुनुहुन्छ भने ड्यापर डिन यहाँ आउनुभएको मध्येमा चाहिँ सबभन्दा ओल्ड एज त नभनौँ, तर ओल्ड वाइन चाहिँ भन्न मिल्छ उहाँलाई। हाम्रो ड्यापर डिनमा हुनुहुन्छ 65 years old Rudraveer Baniya sir.
दादा त मेरै साइडमा, दादा त मेरै साइडमा बस्नु भएको रहेछ दादा। ल है किलर लुक्स है हाम्रो दाइको फेरि हिँड्ने स्टाइल मलाई कडा लाग्यो यार।
कङ्ग्रेचुलेसन दादा।
Big clap, big clap. मालभाइको entry, मालभाइ एक दुई शब्द त राख्नुपर्ने हो भाइले।
Royal Sport Garage, thank you so much Royal Sport Garage. हजुरको यो गुण हामी कहिले नै बिर्सन्नौँ,
भाइ भाइ एक दुई शब्द त राख्नुपर्ने हो।
Thank you for your support.
बिर्सेछ पछाडि परेर होला क्या मेरो। Thank you so much Roshan भाइ।
यसले गएको त हाल्नु हुन्थ्यो कि, अनि फेरि कपिराइट लाग्छ कि यहाँ, त्यही भएर झ्याउ लाग्छ।
भाइले अब हामी सबैलाई नचाउने छ है।
हान्न त राम्रै हान्छ साथीले, केटाले, तर के गर्नु कपिराइट लाग्छ, देखाउन मिल्दैन साथीहरू।
ल thank you so much है।
पुन्टु नाच्छ पुन्टु, पानी खाइसक्यो अब पुरै इनर्जीको साथ। एउटा गीत गाएको चाहिँ देखाउन मिल्दैन त यो कुरा चाहिँ।
सत्य।
ल चकाप एकछिन यसो हानेको त देखाइदिनु, अनि कपिराइट हान्दिनँ त, अनि कहाँ पत्ताउँछ यो अनि कभरसँग भनेर, अनि त्यही हो कुराकानी चाहिँ। ल
कहाँबाट सुरु गर्ने होला त ल भन्नु।
रान्नति गर्मी कति हो थाइट।
धेरै गर्मी छ
तल म टुकटुकमा पठाइदिन्छु, टुकटुकमा जा। ए रान्नति घर कता छ मुजीले कहाँ पुऱ्याउनु के टुकटुक भने अटो। ए मुजीले भुला खाएको खाइ गरेछ हो मान्छे, अहिलेदेखि झ्याउै लाग्दो।
स्पिड त गरम भयो।
गरम भयो सिट। ल भ्लग बना अब। कस्तो लाग्यो तँलाई?
ठिक लाग्यो।
फर्स्ट टाइम हो त?
हो हो दादा,
भनेपछि तँलाई मजा लागेन त्यस्तो?
मजा लागेको।
मजा लाग्यो?
हो।
के मजा लाग्यो त? खै के मजा लाग्यो ल भन त, मजा भन्न किन लजास् भन् ल, मजा के लाग्यो?
मजा मजा के भयो?
केमा मजा लाग्यो तँलाई?
राइडमा।
राइडमा?
हो, चितवन।
चितवन गर्मी चाहिँ लागेन तँलाई?
हो, गर्मी त।
मा कसम यस्तो मर्ने गर्मी छ हो केटाहरू यार। थैत यो चाहिँ सास फेर्दा नि म चाहिँ तातो आँखा आज त किन हो झन् होइन, बिहान त शीतल शीतल थियो, म चाहिँ अहिले त लास्टै गर्मी भयो हो। अब गएर म के गर्छु त, म केही गर्दिनँ। अब म हेरौँला के गर्छु, यसलाई छोडिदिन्छु अनि के गर्छु हेरौँ है। दुईजना दाजुभाइको यहाँ कस परेर यहाँ पुरै।
यसलाई मैले हान्छु, यसलाई केही भन्दैन कि यसले मलाई
ओए ओए
केही भन्दैन कि तर अहिले म यसलाई हान्छु कुट्छु।
सुनौँ न एकचोटि फेरि बाइकको आवाज एकचोटि, के अब चेन्जै गर्ने हो, लास्ट एकचोटि सुनिदिउँ न भन्ने कुरा हो।
भ्लगमा आयो नि।
त्यसो गर्नुहुन्न त, सोझो बन्नुपर्छ।
पड्काउनु हुन्न?
सबै हेर्नुभएको मान्छेहरू सोझो बन्नु होला।
आज त मेरो बाइक लगेको भ्लगमा हाल्नु बनाउनु भयो भएन?
म त स्टक भइसकेँ।
तिम्रो बनाउनु लाग्यो भिडियो नबना भनेको अगाडिको मान्छेलाई।
होइन क्या, पछि त्यो कपी बसेर गएको थियो नि यता।
अँ म अगाडि थिएँ नि।
हामी भनेको स्टक हिँड्नुपर्छ क्या, म त सुध्रेँ है।
तिमी अहिले स्टक त्यहाँबाट फन्दाबाट निस्क्योस् फेरि अनि
अनि स्टकै हो
तिनजनाको बाइक यहाँ, 1 2 3 जनाको बाइक यहीँ
नम्बर। ए तिनजना हो।
थ्री बाइक
एकचोटि सुरुमा पऱ्यो भने 500 होइन कि के हो?
त्यो लापर बाइक हो त 500को त
मोडिफाईमा सुरुमा 7000, सुरुमा 7000,
सुरुमै 7000 हो?
मोडिफाई गरेर
1500 होइन, साइलेन्सर मात्र भयो भने चाहिँ 1500 हो कि के हो?
सेकेन्डमा 14,500,
सुन त 1500 काट्छ होला नि।
1500को चिटी होइन
होइन, पुलिस कस्तो हो भन्ने कुरा हो कि त। अब आज हेर्न हामीलाई यत्तिकै त्यो निकाल्यो यार होइन,
ए अहिले 7000 तिर्यो होइन, ल एकचोटि पऱ्यो 7000 तिर्यो, ल अर्कोचोटि पऱ्यो भने फेरि कति हो?
हाम्रो त तिर्यो
30,000 हो कति?
डबल 2x
ए
25सम्म हुन्छ दाइ, 25सम्म,
2को आउट हुन्छ कि दाइ, 20को आउट हुन्छ यहाँ।
त्यसपछि 25, त्यसपछि चाहिँ बढ्दैन भाइ, 25सम्म।
25सम्म मात्रै हो।
एउटा फुचेले अस्ति मैले सुनेको चाहिँ एउटा फुचेले चाहिँ 25 25 कति तिरिसकेको थियो, 3-4 लट तिरिसकेको अरे कि, त्यही नै हालेर हिँड्छ अरे क्या। लाउरेको छोरा के भन्दा थियो त्यहाँ।
म चाहिँ पुग्यो खाएन दिनै पुग्यो क्या।
ओहो है
सिट त मैले दाइ बढीमा 5000 तिरेँ होला अहिलेसम्म, फेरि 500 हजार
एउटा आरएक्समा हुली देखाइदिने हो
ल हान न हान।
1500।
मेरो चिट जिरो है फेरि, अहिलेसम्म चिट जिरो जहिले निस्क्यो।
उए चिट जिरो हो? म त 500मा फन्दा पऱ्यो अस्ति स्पिड।
म त अहिलेसम्म परेन।
अझै आरएक्स ट्राई हान्नु पऱ्यो अरे। त्यो भाइले चाहिँ आफ्नो चाहिँ बेच्दियो त्यो अस्ति नै ल्याएको चाहिँ।
त्यो दाइ त्यो अब खतरा आउँदैछ 2 महिनाभित्र आइपुग्छ त्यो।
ए त्यसो
ओए त्यो
तिनवटा चारवटा छ कि त्यसो आयो आरएक्स।
चाबी छोटोले कहाँ लग्यो यार?
आमा
तनावमा किन?
अहिले मात्र हो कि बोलेको, अहिले मात्र बोलेको हो कि त्यो डिप्रेसनमा त्यसले होइन, त्यो मैले यत्तिकै हो कि बुझ्न, यत्तिकै हो कि ढुक्क ढुक्क भन्ने मात्र हो।
हँ डिप्रेसनमा हो? केटीले छोडेको क्या? ए ठिक ठिक, गाह्रो फाटिरह लाइफमा, लाइफले चोदिरह। ल अब आरएक्स आज आरएक्स पनि ट्राई हान्छौँ ल। चिकनले उली हान्छु रे है, कहाँ हान्छौ म चाहिँ अहिले गाडी? हँ उयो चिकन रोको, यहाँ अलिक सेफ छैन नि त, यहाँ अलिक सेफ छैन नि त।
यसको लागि जति पनि सेफ हो कि
ओए ओए मुझे गाँड फाट्छ जस्तो छ मुझे स्टार्टमै। ए राइट, ओए मुझे गाँड गयो मुझेको। भयो भाइ भयो भयो भाइ, ओए भयो नबठाएर धेरै नायक पो छ त यो भाइले लड्डेको जोत्छ मुझे। अहिले रोको, अहिले होइन। ओ यो भाइले क्लचलेट उडाउँछ मुझे, क्लचलेट जान्छ।
ए ट्राफिक पुरानी सङ्केत देखाएको।
एक राइट हानौँ न, एक राइट हानौँ त, यो स्टार्ट गरेर देऊ उडु। दादा चौधमा चिकन भित्तामा चढाइदिउँ क्या। ओए राउन्डमा त्यो मजा आउँदो रहेछ त बे। यो त भित्तामा चढ्ने बाइक हो नि केटा। ए मजा आउँछ त, यही लिनुपर्छ कि क्या हो यार, मजा आउँछ त बे। ल केटा हो, डिजिआर राइडबाट फर्केँ।
त्यही हो कुराकानी चाहिँ। तर मजा आएन मैले पहिला जस्तो। सिक्ने खोस्टा ल्याङ हाने नि पुलिसहरूले। हो लिएर गयो एउटा भाइको बाइक। योपालि चाहिँ उयो गर्न नपाउने रे के, मोडिफिकेसन हानेर आउनु नपाउने रे। त्यो भएर चाहिँ नराम्रो भयो। यही हो पाएको, यो मैले पाएको होइन, फेरि मुजी दादाले पाएको होइन, यो मैले प्याराडाइसले पाएको स्पोन्सर हालेर। अनि अर्को कुरा यस्तो मजा आउन वर्षमा एक दिन हुन्छ होइन, मुजी एक दिन भएपछि हान्न दिनुपर्छ, त्यही हो। त्यसपछि समाते गयो के हुन्थेन, ठिकै हुन्थ्यो। त्यहाँ चाहिँ नसमात्नु पर्ने कुरा हो, त्यो भएर मजा लागेन। अब यहाँ हामी खाएर हामी सकाब घरतिर। यति हो आजको ब्लग। अहिले प्याराडाइस हो डोनाको दाइ बोना, डोनालाई के छ त, डोनाले मासु सासु हाने छैन होला
ए फुल लाइटमा हो डोना त।
हो। अनि के भयो भने त्यही हो, मजा आएन अलिकति, पहिलाको जस्तो रमाइलो भएन योपालिको राइड। धेरै मान्छे पनि आएन पहिला जस्तो, त्यही भएर मजा नआएको। अलिक ढ्याक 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 पड्काउनु भएको भए मजा आउँथ्यो हामीलाई। अब त्यही हो ल केटा, अब यति आजको ब्लग यति भन्दै समाप्त गर्न चाहन्छु। अरू धेरै नबोलौँ मलाई, ल पिस आउट।